छ, त्यसमा हामी मनन गर्छौँ। तर आजसम्म कुन सूचनाबाट तपाईँ वञ्चित हुनुहुन्छ त्यो कुनै दिन आएर भन्नुभएको छ?
तपाईहरूले लक्षित वर्गका कार्यक्रमहरू पनि जस्तै पत्रकारहरूलाई पनि र अन्य विभिन्न शीर्षकमा महिला, बालबालिका र ज्येष्ठ नागरिक लगायतका लक्षित वर्गका कार्यक्रमहरूलाई लक्षित शीर्षकहरूमा नछुट्याएको अवस्था पाइएको छ। भनेपछि यसमा चाहिँ यो शीर्षकहरूमा बजेट छुट्याउने नीति ल्याउनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो।
कृपया तपाईँले हामीले सम्बोधन गरेको रातो किताब पनि हेर्ने गर्नुहोला। तपाईँले यहाँ एउटा कुरा भन्नुभएको छ, के अरे विभिन्न सञ्जाल र लक्षित वर्गलाई बजेट छुट्याइएको छैन भन्नुभएको छ। हामीले कुनै पनि लक्षित वर्गको हुन सक्छ मनक्के हामीले उहाँहरूले भने बमोजिमको बजेट चाहिँ छुट्याउन सकेका छैनौँ, त्यसमा हामी अवलम्बन गर्छौँ। तर कुनै पनि लक्षित वर्गलाई हामीले अहिलेसम्मको हामीले नीति तथा कार्यक्रम अवलम्बन गर्दाको अवस्थामा त्यो छोडेका छैनौँ।
अर्को कुरा चाहिँ जस्तै यहाँ हामी यहाँका स्थानीय पत्रकारहरू छौँ, तर हामी यहाँका स्थानीय पत्रकारहरूले जसरी पाउनुपर्ने सूचनाहरू हो, विज्ञापनहरू हो, लोक कल्याणकारी विज्ञापनहरू नपाइरहेको अवस्था छ। बाहिरका मिडियाहरू काठमाडौँबाट ल्याइन्छ, ती पत्रकारहरूलाई दिइन्छ, यहाँका पत्रकारहरूको सम्बोधन गरिँदैन। यस्तो कार्यक्रमहरू नहोस्। यहाँका स्थानीय सरकार हो भनेपछि यहाँका स्थानीय पत्रकारहरूलाई प्रमोट गर्नुपर्छ र यहाँको लोक कल्याणकारी विज्ञापनहरू स्थानीय पत्रकारहरूलाई दिनुपर्छ, त्यस्तो नीति ल्याउनुपर्छ भन्ने मेरो माग हो।
पत्रकार महासंघका उपाध्यक्ष आदरणीय मेनका चौधरीज्यूलाई म के अनुरोध गर्न चाहन्छु भने स्थानीय पत्रकार तपाईँ मात्रै होइन, त्यसमा तपाईँ आफूले पनि कतिजना छौँ भनेर विचार गर्नुहोला एउटा कुरा। र स्थानीय पत्रकार तपाईँ मात्रै होइन, र तपाईँले कतिको कार्यक्रम गर्नुभएको छ त्यसको हिसाब किताब गर्नुभएको छ, त्यही अनुसारको सबै पत्रकारहरूलाई हामीले सम्मान गर्नुपर्छ।
सत्य तथ्य सूचना र निष्पक्ष समाचारको लागि रिपोर्टिङनेपाल.com न्युज पोर्टल र रिपोर्टिङनेपाल.कमको आधिकारिक युट्युब च्यानल र पेजहरूमा जोडिनुहोला। धन्यवाद।